हरेक परिवारमा एउटा सुन्दर सपना रहेको हुन्छ, आफ्नो सन्तानलाई काखमा राख्ने। तर कहिलेकाहीँ यो यात्रा भने जस्तो सहज र सरल नहुन सक्छ। नमस्कार, म प्रतिज्ञा शुभश्री पोडकास्टमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। विवाहको केही समयसम्म बच्चा भएन भने महिलाको कारणले मात्र बच्चा नभएको हो कि भनेर धेरैजनाले सोच्ने गर्नुहुन्छ, तर वास्तवमा त्यस्तो होइन। निसन्तानपन हुनु महिला र पुरुष दुवैजनाको उत्तिकै समान भूमिका रहेको हुन्छ। त्यसैले निसन्तानपनको समस्या पुरुषमा पनि हुने गर्दछ। आज हामीले पुरुष निसन्तानपन सम्बन्धी विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आजको एपिसोडमा हामीसँग हुनुहुन्छ डाक्टर अजय पराजुली। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब हजुरलाई।
धन्यवाद।
पहिलो प्रश्न राख्न चाहेँ मैले हजुरलाई, पुरुष निसन्तानपन भनेको के हो?
सबैजनालाई फेरि पनि नमस्ते, म डाक्टर अजय पराजुली। अब पुरुष निसन्तानपनको कुरा गर्दाखेरि चाहिँ यदि कुनै पनि पुरुष चाहिँ तपाईँको एउटा प्रजनन क्षमता राम्रो भएको महिलासँग एक वर्षसम्म पनि तपाईँको चाहिँ फिजिकल कन्ट्याक्टमा बस्दाखेरि पनि यदि गर्भ बस्न सक्दैन भनेदेखि, कन्सिभ हुन सक्दैन भनेदेखि चाहिँ हामीले त्यसलाई पुरुषको निसन्तानपनको रूपमा चाहिँ परिभाषित गरेका छौँ।
अब अर्को पनि क्वेसन राख्न चाहेँ मैले हजुरलाई, पुरुष निसन्तानपन कति प्रतिशत केसेसमा हुन्छ र किन महिलालाई मात्रै दोष दिइन्छ हाम्रो समाजमा?
अब पुरुष निसन्तानपनको कुरा गर्दाखेरि पहिला सुरु चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि निसन्तानपन तपाईँको चाहिँ अहिले विश्वभरिमा एउटा जल्दो बल्दो समस्या हो।
हजुर।
जसरी तपाईँको चाहिँ अरू रोगहरू देखिएका छन्, सुगर, प्रेसर, थाइरोइडहरू होइन, त्यसका लक्षणहरू देखिन्छन्, त्यसले गर्दाखेरि चाहिँ त्यही बढी हाइलाइट भएका छन् भनेदेखि तपाईँको चाहिँ निसन्तानपनको त कुनै लक्षण नदेखिन पनि सक्छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो त्यति चाहिँ चासोको विषयवस्तु बनेको देखिँदैन। अब तपाईँको डेटा हेर्ने हो भनेदेखि संसारभरमा लगभग हरेक तपाईँको चाहिँ 10 मध्ये 1-2 दम्पतिमा लगभग विज्ञानले चाहिँ 10देखि 15% भनेर भन्छ, भनेको हरेक 100 तपाईँको वैवाहिक दम्पतिमध्ये तपाईँको चाहिँ 10-15% चाहिँ यो निसन्तानपनको समस्या छ। अब पुरुषको निसन्तानपनको कुरा गर्ने भनेदेखि चाहिँ तपाईँको लगभग 20देखि 30% कारण चाहिँ पुरुषको तपाईँको कारणले गर्दाखेरि हुनसक्छ।
हो, कारणहरू यति धेरै छन् पुरुषमा पनि, तर समाजमा किन महिलालाई मात्रै दोष दिइन्छ?
अब यस्तो छ, तपाईँ के छ भन्दाखेरि यसका पछाडि दुई तिनवटा कारणहरू छन् होइन। एक नम्बर त हाम्रो पुरुष प्रधान समाज भयो, जहाँ चाहिँ तपाईँको पुरुषलाई हेर्ने दृष्टिकोण र महिलालाई हेर्ने दृष्टिकोण अझै पनि फरक छ। र दोस्रो कुरा के छ भन्दाखेरि चाहिँ तपाईँको पुरुष फिजिकली एक्टिभ देखिए पनि अथवा चाहिँ सेक्सुअली एक्टिभ भए पनि तपाईँको के छ भन्दाखेरि त्यस्ता पुरुषहरूमा पनि निसन्तानपनको समस्या हुनसक्छ। त्यसले गर्दाखेरि कतिजनालाई भ्रम के हुन्छ भन्दाखेरि चाहिँ सेक्सुअली एक्टिभ छ अथवा फिजिकली एक्टिभ छ, यस्तोमा चाहिँ तपाईँको निसन्तानपनको समस्या के होला र भन्ने हुन्छ र जाँच नै गरिँदैन। र जाँच नै नगरेपछि तपाईँको चाहिँ के कारणले गर्दाखेरि निसन्तानपन भएको, पुरुषको कारणले गर्दाखेरि हो कि होइन भन्ने कुरा पनि छुट्याउन गाह्रो हुन्छ। दुई नम्बर कारण त्यस्तो त्यो भयो होइन। र तेस्रो भनेको समस्या नै भए पनि तपाईँको चाहिँ पुरुषहरू सितिमिति चाहिँ गएर तपाईँको जचाउनलाई चाहिँ मान्दैनन्, अप्ठ्यारो मान्छन् होइन। किन भन्दाखेरि त्यसमा धेरै कुराहरू आफ्नो इगोदेखि लिएर धेरै कुराहरू जोडिएको हुन्छ पुरुषको। त्यसले गर्दाखेरि जचाउन नै नगएपछि पहिला सुरु महिलालाई नै पठाउने, महिलाको सबै जाँचहरू गर्ने र निसन्तानपनमा तपाईँको चाहिँ 20-30% कारण तपाईँको कम्बाइन्ड फ्याक्टर पनि हुनसक्छ, जसमा पुरुषको कारण पनि महिलाको कारणले गर्दाखेरि पनि हुनसक्छ र महिलाको कारणले गर्दाखेरि भएको निसन्तानपन देखियो भनेदेखि ल महिलाकै कारणले गर्दाखेरि भएको रहेछ भनेर आफू जचाउँदै नजचाउने परिवेश पनि हाम्रो समाजमा छ। आदि इत्यादि विभिन्न कारणले गर्दाखेरि चाहिँ तपाईँको पुरुषको निसन्तानपन चाहिँ त्यति धेरै नदेखिएको हुनसक्छ।
पुरुष प्रजनन क्षमताको बारेमा सबैभन्दा धेरै सुनिने भ्रम के हो, जुन अहिले हजुरलाई सच्याउन पाउनु भएको भए तुरुन्तै सच्याउनुहुन्थ्यो?
मैले अघि पनि भनिहालेँ, भर्खरै भने, तपाईँको चाहिँ के छ भन्दाखेरि सबैभन्दा ठुलो भ्रम भनेको फिजिकली एक्टिभ अथवा सेक्सुअली एक्टिभ हुँदैमा चाहिँ तपाईँको प्रजनन क्षमता राम्रो हुन्छ अथवा चाहिँ त्यसमा शुक्रकीटको सङ्ख्या, गुणस्तर, मात्रा राम्रो हुन्छ अथवा चाहिँ तपाईँको चाहिँ फर्टाइल हुन्छ भन्ने हुँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ सबभन्दा ठुलो भ्रम चाहिँ मैले यही नै पाएको छु।
पुरुष निसन्तानपन हरेक दिन जस्तो बढ्दै जानुका कारणहरू के हुन सक्छन्?
अब धेरै कारणहरू धेरै छन्।
चाहिँ पुरुष निसन्तानपन एक नम्बर कारण भन्नुपर्दाखेरि चाहिँ तपाईँको घट्दो शुक्रकीटको सङ्ख्या होइन। अब जब मैले विज्ञान पढ्न सुरु गरेको थिएँ त्यति बेला मैले पढ्दाखेरि चाहिँ पुरुषमा शुक्रकीटको जुन सङ्ख्या हुन्छ तपाईँको 80 मिलियनदेखि लिएर 120 मिलियन, 80देखि 120 मिलियन चाहिँ प्रत्येक एमएलमा, एक एमएलमा चाहिँ 80देखि 120 तपाईँको मिलियन शुक्रकीट हुन्छ भनेर पढेको थिएँ। त्यही चिजलाई अहिले आएर तपाईँको चाहिँ विश्व स्वास्थ्य सङ्गठनले परिमार्जित गर्दै त्यसलाई चाहिँ 15 मिलियन पर एमएलमा झारेको छ। भनेको मानव जातिमा नै शुक्रकीटको सङ्ख्या घट्दै गइराखेको छ, यो नै एउटा कारण हुनसक्छ होइन। त्यसबाहेक दोस्रो भनेको तपाईँको इन्भाइरोमेन्टल फ्याक्टर हुनसक्छ, खानपिन, जीवनशैली, आहार विहार हुनसक्छ होइन। त्यसबाहेक तपाईँको चाहिँ जेनेटिक फ्याक्टर्सहरू हुनसक्छ, स्ट्रेस हुनसक्छ। हाम्रो चाहिँ ग्लोबल्ली अहिले तपाईँको चाहिँ के छ भन्दाखेरि ग्लोबल वार्मिङले गर्दाखेरि सबैतिर टेम्परेचर बढिरहेको छ। धेरै तातो गर्मी ठाउँमा काम गर्नेहरूमा पनि तपाईँको पुरुषहरूमा शुक्रकीटको सङ्ख्याहरू कम हुन्छ होइन। त्यसबाहेक तपाईँको चाहिँ विभिन्न किसिमको केमिकल्स, टक्सिन्सहरू, विभिन्न जुन चाहिँ बिपिए प्लास्टिक्सहरूको बढ्दो प्रयोग होइन, यी सबै कारणले गर्दाखेरि चाहिँ टेस्टिकुलर हेल्थ अथवा चाहिँ रिप्रोडक्टिभ हेल्थमा पनि धेरै नै असर परिराखेको छ। खानपिनमा तपाईँको चाहिँ अब पहिला पहिला भएदेखि तपाईँको धुम्रपान मद्यपान त्यति धेरै चाहिँ गर्ने गरिन्थेन, तर तपाईँको चाहिँ आजकल तपाईँको युवा अवस्थादेखि नै तपाईँको धुम्रपान मद्यपानको लत लागेको धेरैजना देखिन्छ। भेप, तपाईँको चाहिँ अल्कोहल भयो होइन, यी विभिन्न कारणले गर्दाखेरि, त्यसबाहेक स्ट्रेस होइन, तनाव, जुनसुकै किसिमको पियर प्रेसर किन नहोस्, घरायसी स्ट्रेस किन नहोस्, सामाजिक, पारिवारिक, आर्थिक विभिन्न कारणले गर्दाखेरि चाहिँ तपाईँको स्ट्रेसले गर्दाखेरि पनि तपाईँको शुक्रकीटको सङ्ख्याहरू घटाइराखेको हुन्छ। त्यसबाहेक तपाईँको चाहिँ मेटाबोलिक डिजिजहरू जुन पहिला चाहिँ कम देखिन्थे आजकल अलिक बढी देखिन थालेको छ। त्यसबाहेक तपाईँको इन्फेक्सन होइन, तपाईँको चाहिँ मल्टिपल पार्टनर्सहरू हुँदाखेरि सेक्सुअली ट्रान्समिटेड डिजिजेसहरूदेखि लिएर विभिन्न कारणहरू जुन पहिलाभन्दा अहिले चाहिँ हरेक चिजमा बढिराखेको छ। त्यसले गर्दाखेरि चाहिँ निसन्तानपन, विशेष गरी पुरुषको निसन्तानपनमा चाहिँ यसले असर गरिराखेको देखिन्छ।
दिनदिनै बढी पनि रहेको छ केसेसहरू। त्यस्तै पुरुष निसन्तानपनमा गरिने सिमेन एनालाइसिस भनेको के हो? यो जाँच गर्न किन जरुरी छ?
अब सिमेन एनालाइसिस सामान्य भाषामा बुझ्नु पर्दाखेरि चाहिँ तपाईँको सिमेन एनालाइसिस भनेको वीर्यमा शुक्रकीटको चाहिँ अवस्था हेर्ने हो होइन। यसमा विभिन्न प्यारामिटर्सहरू चेक गरिन्छ। एक नम्बरमा चाहिँ वीर्यको मात्रा नै कति छ त्यो पनि हेर्ने गरिन्छ होइन। अब वीर्यको मात्रा सँगसँगै वीर्यमा चाहिँ शुक्रकीटको सङ्ख्या हेरिन्छ, सङ्ख्या सँगसँगै यसको चाहिँ तपाईँको आकार हेरिन्छ, बनावट हेरिन्छ होइन। यसको चाहिँ तपाईँको मोटिलिटी, गतिशीलता हेरिन्छ, सँगसँगै पिएच हेरिन्छ र अरू कुनै चाहिँ तपाईँको इन्फेक्सनहरू छ कि छैन, एबनर्मल सेल्सहरू, पस सेल्सहरू छ कि छैन भन्ने कुराहरू चाहिँ हेरिन्छ।
जस्तै हजुरले अघि सिमेन एनालाइसिस गर्ने क्रममा हेरिने काउन्ट, मोटिलिटी, मोर्फोलोजी भनिस्यो, यसलाई सरल भाषामा कसरी बुझ्न सकिन्छ?
सरल भाषामा भन्नुपर्दाखेरि तपाईँको काउन्ट एक नम्बर जुन चाहिँ काउन्ट अथवा कन्सन्ट्रेसन पनि भनेर भनिन्छ, यसमा चाहिँ तपाईँको वीर्यको जुन चाहिँ मात्रा हुन्छ त्यसमा चाहिँ शुक्रकीटको सङ्ख्या कति छ त, यसलाई चाहिँ प्रत्येक एमएलमा कति छ भनेर चाहिँ जाँच गर्ने गरिन्छ। अहिले पनि मैले भने तपाईँको चाहिँ पहिला पहिला 80देखि लिएर 120 मिलियन भनिन्थ्यो, अहिले त्यसलाई डब्लुएचओले चाहिँ परिमार्जित गरेर चेन्ज गरेर चाहिँ 15 मिलियन पर एमएल कम्तीमा पनि हुनुपर्छ भनेको तपाईँको चाहिँ 1 मिलियन भनेको 10 लाख होइन, तपाईँको चाहिँ 15 मिलियन भनेको लगभग 1.5 करोड चाहिँ तपाईँको शुक्रकीटको सङ्ख्या प्रत्येक एमएल वीर्यमा चाहिँ हुनुपर्छ। एउटा कुरा चाहिँ कन्सन्ट्रेसन अथवा चाहिँ तपाईँको शुक्रकीटको सङ्ख्या भयो होइन। दोस्रो भनेको तपाईँको चाहिँ यसमा हेर्ने भनेको मोटिलिटी हेरिन्छ होइन, गतिशीलता हेरिन्छ, तपाईँको चाहिँ कतिको चाहिँ गतिशील छ होइन। अब तपाईँको 1 एमएलमा 1.5 करोड तपाईँको चाहिँ शुक्रकीट हुन्छ भने शुक्रकीटको सङ्ख्या कति कम हुन्छ होला भन्ने कुरा, सानो हुन्छ होला भन्ने कुरा बुझ्नुपर्छ। र त्यति सानो शुक्रकीट तपाईँको चाहिँ पौडेर कहाँसम्म पुग्नु पर्यो त भन्दाखेरि फर्टिलाइज हुने ठाउँसम्म पुग्नु पर्यो। पाठेघरको चाहिँ तपाईँको ट्युबमा गएर जहाँनिर बच्चा बस्छ त्यहाँसम्म चाहिँ पौडेर पुग्नु पर्यो,
अन्डाशयमा भएको अन्डासम्म पुग्नु पर्यो,
त्यहाँसम्म पुग्नु पर्यो होइन तपाईँको चाहिँ। र तपाईँको के छ भन्दाखेरि यो भनेको एउटा मानिसले तपाईँको चाहिँ एउटा चाहिँ कठोर यात्रा गरेको जस्तै, यहाँबाट चाहिँ अमेरिका हिँडेर जानु जस्तै हो कि होइन। त्यसमा तपाईँको चाहिँ धेरैवटा फ्याक्टरहरू हुन्छ।
होइन। त्यसले गर्दाखेरि चाहिँ मोटिलिटी पनि तपाईँको विभिन्न किसिमको मोटिलिटी हुन्छ क्या, एउटा प्रोग्रेसिभ मोटिलिटी भनेर भन्छ होइन। त्यसबाहेक तपाईँको चाहिँ मोटिलिटी कम भएको पनि हुनसक्छ, इमोटाइल पनि हुनसक्छ। अब राम्रो मोटिलिटी कसलाई मानिन्छ भन्दाखेरि चाहिँ तपाईँको फरवर्ड मुभमेन्ट राम्रो छ भनेदेखि, शुक्रकीट चाहिँ अगाडि पौडिराखेको छ राम्रोसँग भनेदेखि, अथवा चाहिँ तपाईँको मेकिङ अ लार्ज सर्कल भन्छ, ठुल्ठुलो चाहिँ गोलाकार गोलचक्करमा चाहिँ घुमिराखेको छ आफ्नो एउटा चाहिँ गतिमा भनेदेखि चाहिँ त्यसलाई हामीले चाहिँ राम्रो मोटिलिटीकोमा लिन सक्छौँ। र तपाईँको विज्ञानले के भन्छ भन्दाखेरि चाहिँ तपाईँको कन्सिभ हुनको लागि अथवा चाहिँ नर्मल तपाईँको चाहिँ शुक्रकीटको गतिशीलता के हो भनेर चाहिँ मापन गर्दाखेरि कम्तीमा पनि जति शुक्रकीट देखिएको छ त्यसको 40% जति चाहिँ के हुनु पर्यो त भन्दाखेरि प्रोग्रेसिभ मोटिलिटी हुनु पर्यो, राम्रो हुनु पर्यो। भनेको चाहिँ स्ट्रेट फरवर्ड लाइनमा चाहिँ मुभ गर्नु पर्यो, स्विम गर्नु पर्यो अथवा ठुल्ठुलो गोलचक्कर बनाएर चाहिँ घुम्नु पर्यो। यो भयो तपाईँको मोटिलिटीको कुरा। र तेस्रो भनेको मर्फोलोजी होइन। मर्फोलोजीमा तपाईँको चाहिँ मर्फोलोजी भनेको बनावट, आकार कस्तो छ भन्ने कुरा हो। तपाईँको चाहिँ शुक्रकीटको के हुन्छ, हामीले आकार हेर्ने हो भनेदेखि चाहिँ अगाडि सानो हेड हुन्छ, यसको बडी हुन्छ र टेल हुन्छ। हेडमा यसको चाहिँ तपाईँको क्याप हुन्छ एउटा, जसले चाहिँ डिम्बालाई चाहिँ पेनिट्रेट गर्ने काम गर्छ, छेडेर भित्र छेड्ने काम गर्छ भनेदेखि चाहिँ तपाईँको यसको चाहिँ हेडमा भित्र डिएनए जेनेटिक मेटेरियल्सहरू हुन्छ भनेदेखि बडी र टेलले के गर्छ त भन्दाखेरि यसलाई पौडिनलाई मद्दत गर्छ। त्यसले गर्दाखेरि कुनै पनि चिजमा चाहिँ डिफेक्ट भइदियो भने, हेडमा डिफेक्ट भइदियो भने अथवा चाहिँ तपाईँको बडीमा टेलमा डिफेक्ट भइदियो भनेदेखि के हुन्छ त तपाईँको चाहिँ शुक्रकीट काम लाग्दैन, तपाईँको चाहिँ अगाडिसम्म पुग्न सक्दैन, डिम्बाशयसम्म नपुगेपछि तपाईँको फर्टिलाइज हुन सक्दैन होइन। तपाईँको चाहिँ यदि हेडमा डिफेक्ट छ त्यसमा पनि तपाईँको चाहिँ भयो भने पेनिट्रेट हुन सक्दैन, जेनेटिक मेटेरियल्सहरू तपाईँको चाहिँ मा डिफेक्ट छ भने हुन सक्दैन होइन, बडी र टेलमा डिफेक्ट छ भने स्विम गर्न सक्दैन।
हजुरले भनिस्यो काउन्ट 15 मिलियन हुनुपर्छ स्पर्म काउन्ट, मोटिलिटी चाहिँ 40% हुनुपर्छ भने जस्तै मोर्फोलोजी कति हुनुपर्छ?
मोर्फोलोजी चाहिँ तपाईँको के छ भन्दाखेरि नर्मल मोर्फोलोजी, अब हुन त के छ भन्दाखेरि सबभन्दा ठुलो कुरो बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि फर्टिलाइज हुनको लागि चाहिने त शुक्रकीट एउटा मात्रै हो होइन। एउटा मात्रै शुक्रकीटले गएर चाहिँ तपाईँको पेनिट्रेट गरिसकेपछि चाहिँ तपाईँको त्यहाँनिर फर्टिलाइज भएर चाहिँ तपाईँको चाहिँ इम्ब्रियो बन्ने हो होइन। त्यसले गर्दाखेरि तपाईँको चाहिँ एटलिस्ट विज्ञानले के भन्छ, फर्टिलाइजेसन राम्रो हुनको लागि तपाईँको जति शुक्रकीटको सङ्ख्या छ, मात्रा छ, त्यसमा चाहिँ कम्तीमा पनि 4% चाहिँ तपाईँको राम्रो मर्फोलोजीको हुनुपर्छ भनेर भने हुन्छ। तर के छ भन्दाखेरि 2-3 प्रतिशतसम्म भए पनि फर्टिलाइज भइरहेको हुन्छ, तर 1% भन्दा कम छ तपाईँको चाहिँ मर्फोलोजी राम्रो भनेदेखि चाहिँ फर्टिलाइज हुने, नेचुरली फर्टिलाइज हुने चान्सेसहरू चाहिँ कम हुन्छ।
स्वस्थ व्यक्तिको सिमेन भोल्युम कति हुनुपर्छ डाक्टर साहब?
अब स्वस्थ व्यक्तिको सिमेन भोल्युम विश्व स्वास्थ्य सङ्गठनले, अब हामीले भन्दा पनि विश्व स्वास्थ्य सङ्गठनले के भन्छ भन्ने कुरा हो। विश्व स्वास्थ्य सङ्गठनले चाहिँ कम्तीमा पनि 1.5 ml देखि लिएर तपाईँको चाहिँ नर्मली 5 ml सम्म पनि हुनसक्छ, तर कम्तीमा मिनिमममा पनि तपाईँको चाहिँ 1.5 ml चाहिँ हुनुपर्छ भनेर भन्छ।
शुक्रकीट स्वस्थ बनाउन के के गर्नुपर्छ डाक्टर साहब?
अब शुक्रकीटको स्वास्थ्य स्वस्थ बनाउनको लागि धेरै कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ होइन। जसमध्ये त पहिला आफू पनि हेल्दी हुनु पर्यो होइन। तपाईँको चाहिँ कुनै पनि स्वास्थ्य तपाईँको शारीरिक अथवा मानसिक तपाईँको चाहिँ समस्या नभएको हुनु पर्यो। किन भन्दाखेरि विभिन्न किसिमका रोगहरूले गर्दाखेरि होइन अथवा मेटाबोलिक कारणहरूले गर्दाखेरि शुक्रकीटको सङ्ख्या, गुणस्तर, मात्रामा यसले चाहिँ धेरै नै असर गर्छ। त्यसले गर्दाखेरि यदि शुक्रकीट स्वस्थ बनाउने हो भनेदेखि खानपिनमा ध्यान दिनु पर्यो एक नम्बरमा होइन। तपाईँको चाहिँ एउटा ब्यालेन्स डाइट खानु पर्यो, जसमा चाहिँ तपाईँको एन्टिअक्सिडेन्ट्सदेखि लिएर भाइटामिन्स, मिनरल्सहरूको मात्रा चाहिँ प्रशस्त होस् होइन। त्यसबाहेक अर्को भनेको कुनै पनि नराम्रा चिजहरू जुन चाहिँ सेवन गरिराख्नु भएको छ जसले शुक्रकीटलाई चाहिँ डिरेक्टली असर गरिराखेको हुन्छ अथवा शुक्रकीट बन्नलाई चाहिँ असर गरिराखेको हुन्छ, त्यस्ता चिजहरूलाई चाहिँ सकेसम्म बन्द गर्नु पर्यो अथवा चाहिँ कम गर्नु पर्यो। जस्तै कि धुम्रपान, मद्यपान जस्ता चिजहरू भए, भेपहरू भए, हुक्काहरू भए, यस्ता चिजले शुक्रकीटको हेल्थमा निकै नै ठुलो असर गर्छ। तेस्रो भनेको चाहिँ स्ट्रेस, तनाव होइन। तनावलाई चाहिँ कसरी कम गर्ने? तनाव त सबैजनाको लाइफमा छ होइन। जन्मिएदेखि लिएर मृत्युसम्म मान्छेको जीवन तनावै तनावमा गुज्रिने हो। कसैलाई के को तनाव, कसैलाई के को तनाव, त्यो आफ्नो ठाउँमा छ। तर तनावलाई कम गर्नको लागि चाहिँ विभिन्न किसिमका उपायहरू छन्, स्ट्रेस रिलिभिङ टेक्निक्सहरू छन्।
त्यसमा तपाईँको चाहिँ स्वास्थ्यकर खानादेखि लिएर खानाले पनि तपाईँको मेन्टल हेल्थमा धेरै असर गर्छ, होइन। त्यसबाहेक तपाईँको चाहिँ एक्सर्साइज, रेगुलर एक्सर्साइजहरू भयो, होइन, विभिन्न कारणले गर्दाखेरि चाहिँ त्यसबाहेक तपाईँको चाहिँ अरू योगाहरू तपाईँको चाहिँ अथवा स्ट्रेस रिलिभिङ टेक्निक्समा धेरै चिजहरू पर्छ। आफूलाई कसरी इङ्गेज पार्ने र स्ट्रेस कम गराउने भन्ने कुराहरूतिर चाहिँ लाग्न सकिन्छ।
अघि हामीले काउन्ट, मोटिलिटी र मोर्फोलोजी के हो भन्ने कुरा त बुझिसक्यौँ। जस्तै शुक्रकीटको सङ्ख्या कम भएको अवस्थामा, गतिशीलता कम भएको अवस्थामा, शुक्रकीट बनावट कमजोर भएको अवस्थामा कस्तो खालको उपचार विधिहरू अपनाएर गर्भधारण गर्न सक्छौँ हामीले?
यो पनि मैले अघि भनिहालेँ, तपाईँको शुक्रकीटको सङ्ख्या कम हुँदैमा कन्सिभ हुँदैन अथवा बच्चा बस्दैन भन्ने पनि होइन, होइन। तपाईँको के छ भन्दाखेरि फर्टिलाइज हुनको लागि एउटा शुक्रकीट चाहिने हो है, तैपनि तपाईँको शुक्रकीटको सङ्ख्या कम छ, गुणस्तर कम छ, मात्रा नै कम देखियो भनेदेखि पहिला सुरु त तपाईँको यसलाई कसरी चाहिँ हामीले इम्प्रुभ गर्न सक्छौँ भन्ने कुरातिर लाग्नु पर्यो। खानपिन चेन्ज गर्नु पर्यो, जीवनशैली चेन्ज गर्नु पर्यो। केही औषधिहरू बनेका छन् जसले चाहिँ तपाईँको शुक्रकीटको सङ्ख्या अथवा शुक्रकीट बन्नलाई चाहिँ मद्दत गर्छ। ती चिजहरू, भाइटामिन्स मिनरल्सहरूको कमी छ कि छैन ती चिजहरू जाँच गर्नु पर्यो, रेगुलर एक्सर्साइजहरू गर्नु पर्यो, धुम्रपान मद्यपान जस्ता चिजहरू छोड्नु पर्यो र कम्तीमा पनि 3 महिना यो चिज हेरिसकेपछि 2-3 महिनामा यदि शुक्रकीटको सङ्ख्या राम्रो भएर आयो, गुणस्तर राम्रो भयो भने नेचुरली पनि तपाईँको चाहिँ कन्सिभ गर्नलाई प्लान गर्न सकिन्छ। होइन, अब यो चिज गर्दाखेरि पनि सम्भव भएन भनेदेखि तपाईँको चाहिँ जाँचहरू गरेर हेर्नु पर्यो, कुनै हर्मोन्सहरू तपाईँको चाहिँ गडबड छ कि होइन, अथवा चाहिँ तपाईँको शुक्रकीटमा कुनै चाहिँ समस्या आइरहेको छ कि अथवा चाहिँ अन्डकोषमा कुनै समस्याहरू आइरहेको छ कि जसले गर्दाखेरि शुक्रकीटको सङ्ख्या राम्रो भइरहेको छैन, त्यसलाई चाहिँ त्यसमा पनि ट्रिटेबल कज हो कि तपाईँको चाहिँ अनट्रिटेबल हो, यसलाई उपचार गर्न सक्ने हो कि नसक्ने हो भन्ने कुरा छुट्याउन सक्नु पर्यो। यदि त्यसलाई ट्रिटेबल कज हो भने त्यसलाई ट्रिट गर्नु पर्यो, होइन। र तपाईँको जस्तै कि पुरुषमा भेरिकोसिल रहेछ भनेदेखि पनि तपाईँको चाहिँ त्यसले गर्दाखेरि शुक्रकीट राम्रो बनिरहेको हुँदैन र सामान्य उपचारले भेरिकोसिललाई हामीले ट्रिट गर्न सक्छौँ र त्यो ट्रिटमेन्ट गरिसकेपछि शुक्रकीटको सङ्ख्या गुणस्तर राम्रो हुनसक्छ र नेचुरली पनि कन्सिभ गर्न सकिन्छ। होइन, अब तपाईँको के छ भन्दाखेरि कुनै पनि प्रयासले गर्दाखेरि हामीले औषधि उपचार पनि गऱ्यौँ, खानपिन जीवनशैली परिवर्तन गऱ्यौँ, लाइफस्टाइल डाइट्री मोडिफिकेसन गऱ्यौँ, तर सबै चिज गर्दा गर्दै पनि शुक्रकीटको सङ्ख्या गुणस्तरमा चाहिँ तपाईँको उल्लेख्य सुधार आएन भनेदेखि चाहिँ त्यसमा विभिन्न टेक्निक्सहरू छन्। हामीले आर्टिफिसियल रिप्रोडक्टिभ टेक्निक्स जुन चाहिँ ART भनेर भन्छौँ, हामीले त्यसलाई चाहिँ अवलम्बन गरेर तपाईँको चाहिँ अगाडि बढ्न सक्छ।
मैले यसैसँग सम्बन्धित एउटा क्वेसन राख्न चाहेँ हजुरलाई। शुक्रकीट सङ्ख्या एकदमै धेरै कम भएको अवस्थामा, जस्तै 1 मिलियन 2 मिलियन भएको अवस्थामा त नेचुरल गर्भधारणतिर समयलाई लम्ब्याउने भन्दा पनि हामी उपचार विधितिरै जान्छौँ। त्यो अवस्थामा गरिने इक्सी प्रविधिको बारेमा अलिकति बुझाइदिनुहोस् न।
अब इक्सीको बारेमा भन्नुभन्दा अगाडि पनि के छ भन्दाखेरि जुन शुक्रकीटको सङ्ख्या कम हुँदै गएको अवस्थामा भन्नुभयो हजुरले, शुक्रकीटको सङ्ख्या कम हुँदै गएको अवस्थामा इक्सीभन्दा पहिले अरू धेरै चिज छन् जसलाई हामीले चाहिँ प्रयोग गर्न सक्छौँ, होइन। तपाईँको चाहिँ एक नम्बर भनेको तपाईँको IUI पनि छ, होइन, इन्ट्रायुट्राइन इन्सेमिनेसन भनेर भनिन्छ। यदि शुक्रकीटको सङ्ख्या कम छ भनेदेखि चाहिँ तपाईँको कृत्रिम गर्भाधानका लागि IUI भन्ने चाहिँ तपाईँको एउटा माध्यम हुन्छ जसलाई इन्ट्रायुट्राइन इन्सेमिनेसन। इन्ट्रायुट्राइन भनेको पाठेघरभित्र, इन्सेमिनेसन भनेको वीर्य लगेर छोड्ने हो सामान्य भाषामा बुझ्दाखेरि। जसरी चाहिँ तपाईँको जनावरहरूमा गाईबस्तुहरूमा चाहिँ कृत्रिम गर्भाधानका लागि चाहिँ शुक्रकीट लगेर वीर्य लगेर भित्र छोडिन्छ, त्यसै नै तपाईँको चाहिँ पुरुषको वीर्यलाई बाहिर निकालिसकेपछि त्यसलाई फिल्टर गरेर राम्रा शुक्रकीटहरू छानेर जब तपाईँको चाहिँ महिला पार्टनरको चाहिँ पाठेघर बच्चा बस्नको लागि चाहिँ तयारी अवस्थामा हुन्छ, ओभुलेसनको बेला हुन्छ, त्यति बेला चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ ती राम्रा शुक्रकीटहरूलाई चाहिँ तपाईँको IUI को माध्यमबाट चाहिँ भित्र पाठेघरसम्म लगेर राख्न सकिन्छ, होइन। त्यसबाहेक अब यदि IUI को सक्सेस रेट अलिकति कम छ, तपाईँको चाहिँ मल्टिपल सेटिङ्समा पनि कुनै स्टडीले तपाईँको 10-15% भन्छ भनेदेखि तपाईँको हाइएस्टमा एराउन्ड 30% सम्म चाहिँ तपाईँको IUI को सक्सेस रेट छ। भनेको 10 जनाको लागि चाहिँ IUI गर्दाखेरि तपाईँको 3 जना 4 जनासम्मको सक्सेस हुनसक्छ, 5-6 जनाको सक्सेस नहुन पनि सक्छ, होइन। त्यस्तो अवस्थामा तपाईँको चाहिँ दोस्रो आइभीएफतिर जान सकिन्छ। इन भिट्रो फर्टिलाइजेसन भनेको जसलाई चाहिँ हामीले सामान्य भाषामा टेस्ट ट्युब बेबी भनेर पनि चिन्छौँ। तपाईँको चाहिँ पुरुषको शुक्रकीट र महिलाको चाहिँ जुन एग निकालेको हुन्छ त्यसलाई चाहिँ हामीले फर्टिलाइज गर्न नर्मल तपाईँको चाहिँ फेभरेबल वातावरणमा छोडिदिन्छौँ होइन, त्यो आफै फर्टिलाइज हुन्छ, जसलाई चाहिँ तपाईँको आइभीएफ भनेर भन्छौँ। तर इक्सी भनेको चाहिँ तपाईँको इन्ट्रासाइटोप्लाज्मिक स्पर्म इन्जेक्सन भनेर भन्छौँ कि तपाईँको चाहिँ राम्रो शुक्रकीटलाई छानेर तपाईँको चाहिँ आकारमा, बनावटमा, गतिशीलता सबै चिज राम्रो भएको शुक्रकीटलाई छानेर यदि हामीले चाहिँ महिलाको डिम्बामा चाहिँ अन्डामा चाहिँ ओभममा चाहिँ यो शुक्रकीटलाई लगेर हामीले चाहिँ आफै तपाईँको चाहिँ भित्र राखिदिन्छौँ भनेदेखि चाहिँ यसलाई ICSI ICSI भनेर भन्छौँ, इन्ट्रासाइटोप्लाज्मिक स्पर्म इन्जेक्सन भनेर भन्छौँ।
भनेपछि पुरुष निसन्तानपनको लागि एकदमै धेरै सङ्ख्या कम, मोटिलिटी र मोर्फोलोजी कमजोर भएको अवस्थामा इक्सी प्रविधिबाट पनि गर्भधारण गर्न सक्छौँ।
सकिन्छ, एकदमै सकिन्छ।
अब यस्तै गरी शुक्रकीटको सङ्ख्या एकदम निल भएको अवस्थामा गरिने उपचार विधिहरू के के छन्?
अब शुक्रकीटको सङ्ख्या निल हुनुलाई सर्वप्रथम त हाम्रो भाषामा एजोस्पर्मिया भनेर भन्छौँ हामीले होइन। अब यो एजोस्पर्मिया दुई किसिमको हुन्छ, एउटा भनेको चाहिँ अब्स्ट्रक्टिभ एजोस्पर्मिया भनेर भन्छौँ, अर्को नन अब्स्ट्रक्टिभ होइन। अब्स्ट्रक्टिभ भनेको चाहिँ बाटो नै बन्द भयो कि फ्याक्ट्रीमा उत्पादन त भइरहेको छ तर बाटो बन्द भयो, बजारसम्म आइपुगेन होइन। भनेदेखि पहिला सुरु त बाटो बन्द भएको कारण के हो खोज्नु पर्यो होइन। तपाईँको चाहिँ वीर्य बग्ने नली चाहिँ ब्लक भएको हो कि सङ्क्रमणले गर्दाखेरि, अथवा पहिला भ्यासेक्टोमी गरेको छ कि चोटपटक लाएर हो कि होइन, अथवा विभिन्न कारणले गर्दाखेरि ट्युबल जुन चाहिँ वीर्य बग्ने नली हुन्छ ब्लक भइदियो तर शुक्रकीट चाहिँ बाहिरसम्म निस्केन भनेदेखि चाहिँ त्यसलाई अब्स्ट्रक्टिभ एजोस्पर्मिया भनेर भन्छौँ। अब यसको लागि हामीले पहिला सुरु विभिन्न जाँचहरू गरेर हेर्छौँ, हर्मोन जाँचहरू, रगत जाँचहरू गरेर हेर्छौँ, भिडियो एक्सरे गरेर हेर्छौँ। ती सबै चिजमा हर्मोन जाँचहरू ठिकै छ, अन्डकोषको भिडियो एक्सरे गरेर हेर्दाखेरि त्यो पनि ठिकै छ होइन भनेदेखि चाहिँ अब्स्ट्रक्टिभ एजोस्पर्मिया हुनुपर्छ भनेर हामीले चाहिँ तब टेसा प्रविधिबाट चाहिँ तपाईँ के गर्छौँ भन्दाखेरि चाहिँ अन्डकोषको चाहिँ भित्र गएर त्यहाँनिरको कोशिकाहरू निकालेर चाहिँ हामीले त्यसलाई जाँच गरेर हेर्छौँ र त्यसबाट चाहिँ शुक्रकीटहरू भेटिने सम्भावना धेरै हुन्छ र त्यो भेटिएको स्वस्थ शुक्रकीटलाई युज गरेर चाहिँ हामीले तपाईँको चाहिँ फेरि त्यो आइभीएफ इक्सीको माध्यमबाट चाहिँ फर्टिलाइज गर्न सकिन्छ।
भनेपछि निल शुक्राणु भएको अवस्थामा गरिने उपचार विधि टिजा भनिस्यो हजुरले, यसलाई टिजाको बारेमा अलिकति बुझाइदिनुहोस् न।
अब टेजा भनेको टेस्टिकुलर स्पर्म एस्पिरेसन भनेर भन्छौँ हामीले सामान्य भाषामा बुझ्दाखेरि भनेको तपाईँको यदि सबै चिज नर्मल छ, हर्मोन्स ठिक छ, भिडियो एक्सरे ठिक छ भनेदेखि चाहिँ हामीले तपाईँको चाहिँ जसमा पुरुष निसन्तानपनको समस्या छ हामीले उहाँको अन्डकोषबाट चाहिँ तपाईँको सानो कोशिका चाहिँ निकालेर जाँच गरेर हेर्छौँ होइन, यसलाई नै टेसा भनेर भन्ने हो।
टिजा गर्नको लागि भर्ना नै भएर बस्नुपर्छ?
भर्ना हुनु पर्दैन, यो चाहिँ तपाईँको डे केयर प्रोसिजियर हो। अलिकति दुखाइ त हुन्छ, त्यसले गर्दाखेरि हामीले के भने इन्ट्राभेनस एनेस्थेसियामा गर्छौँ होइन, तपाईँको आइबिएमा गर्छौँ अथवा कहिलेकाहीँ स्पाइनल एनेस्थेसियामा पनि गर्न सक्छौँ, भनेको ढाडमा सुई लगाएर कम्मरभन्दा तल लाटो पारेर पनि गर्न सक्छौँ अथवा एकछिनको लागि लट्ठ पारेर बेहोस पारेर गर्न सक्छौँ। र यो गरिसकेपछि आधा एक घन्टामा चाहिँ कुनै समस्याहरू आएन, दुखाइ कम भयो। अब कहिलेकाहीँ कम्प्लिकेसन्सहरू आउन सक्छन्, अत्याधिक दुख्ने, कहिलेकाहीँ चाहिँ हेमाटोमा हुने, किनभने ब्लाइन्ड प्रोसिजियर हो, सियो राख्दाखेरि कहिलेकाहीँ चाहिँ नसाहरूमा पनि पर्न सक्छ, त्यहाँनिर ब्लिडिङ हुनसक्छ, रगत जम्न सक्छ। यदि हेमाटोमा भएन, अत्याधिक दुखाइ भएन, त्यस्तो केही समस्या भएन भने टेसा गरेको आधी घन्टा एक घन्टापछि घर नै जान पनि सकिन्छ।
टिजा गर्न आउने कतिजना पुरुषहरूले सोधिरहनु भएको हुन्छ यहाँ, टिजा गरिसकेपछि स्क्रोटमलाई लङ टर्ममा गएर असर गर्छ कि गर्दैन भनेर।
अब यस्तो छ, मैले अघि पनि भनिहालेँ, सानो सियोको माध्यमले चाहिँ तपाईँको अन्डकोषको चाहिँ कोशिका निकालेर हेर्ने हो। हामीले यसमा चाहिँ 23-24 गजको चाहिँ निडल युज गरेका हुन्छौँ, भनेको त्यो भनेको निकै मसिनो हो होइन, त्यसले गर्दाखेरि खासै त्यस्तो धेरै असर गर्दैन। तर पनि के हो, यो एउटा इन्भेजिभ प्रोसिजियर नै हो होइन, यसमा घोच्नु त पर्यो, घाउ त बनाउनु पर्यो होइन, तपाईँको ब्लाइन्ड प्रोसिजियर हो। मैले चाहिँ कहाँनिर गरिरहेको छु भन्ने कुरा चाहिँ मैले अनुमानका भरमा गर्ने हो होइन। कहिलेकाहीँ सानतिना रगत नलीहरूमा चाहिँ चोट पर्न सक्छन्, भित्र रगत जम्न सक्छ, कहिलेकाहीँ सामान्य इन्फेक्सनहरू सङ्क्रमण हुन सक्छ। सामान्य कम्प्लिकेसन्सहरू जस्तै कि तपाईँको इन्फेक्सन, हेमाटोमाहरू हुने चान्सेस त हुन्छ, तर यसले लङ टर्ममा लामो समयमा चाहिँ तपाईँको अन्डकोषलाई त्यस्तो धेरै ठुलो असर चाहिँ गर्दैन।
ती कम्प्लिकेसनहरू आउन नदिनको लागि हामीले अल्ट्रासाउन्ड थ्रु पनि गर्न सक्छौँ?
गर्न सकिन्छ, युएसजी गाइडेड पनि गर्न सकिन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँको हेमाटोमा हुने चान्सेसहरू कम हुन्छ, तर अब सधैँ युएसजी गाइडेड, युएसजीमा अल्ट्रासाउन्डमा हेरे पनि तपाईँको चाहिँ एक्ज्याक्टली पियर्स गर्दाखेरि यसलाई चाहिँ तपाईँको ब्लाइन्डली गर्ने हो र हामीले चाहिँ तपाईँको त्यो सियोलाई विभिन्न ठाउँमा घुमाउँदाखेरि कहिलेकाहीँ सानातिना नसाहरूमा पर्न सक्छन्।
अलिकति कम हुन सक्छ।
चाहे अल्ट्रासाउन्ड गाइडेड गरे पनि ठुला नसाहरू जोगाउन सकिन्छ, सानातिना नसाहरू जोगाउन सकिँदैन। त्यसले गर्दाखेरि मिनिमल हेमाटोमाको अथवा कहिलेकाहीँ इन्फेक्सनहरूको चान्सेसहरू सधैँ नै रहन्छ।
स्वस्थ देखिने सबैजना पुरुषहरूको शुक्रकीट स्वस्थ नै हुन्छ?
यो चाहिँ बडो राम्रो क्वेसन सोध्नुभयो हजुरले होइन। तपाईँ के छ भन्दाखेरि हामी नेपालीहरूमा ठुलो भ्रम छ। मैले अघि सुरुमा पनि भनेको छु, पुरुष चाहिँ तपाईँको शारीरिक रूपमा मानसिक रूपमा राम्रो देखिए पनि, स्वस्थ देखिए पनि, एउटा ह्यान्डसम देखिने मान्छे पनि तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ उसमा इन्फर्टिलिटीको समस्या हुनसक्छ होइन। तपाईँको स्वस्थ देखिने पुरुषमा पनि हर्मोनको चाहिँ कमी हुनसक्छ होइन। त्यसबाहेक तपाईँको चाहिँ अरू विभिन्न कारणले गर्दाखेरि शुक्रकीटको चाहिँ तपाईँको समस्या, शुक्रकीट बन्नेमा समस्याहरू भइरहेको हुनसक्छ। चाहे हर्मोनको कारणले गर्दाखेरि होस् अथवा स्ट्रेसको कारणले गर्दाखेरि होस्, खानपिन, जीवनशैली विभिन्न कारणले गर्दाखेरि होस्, स्वस्थ देखिने पुरुषमा अथवा तपाईँको सेक्सुअली एक्टिभ छ भनेदेखि पनि त्यस्ता पुरुषहरूमा पनि निसन्तानपनको समस्या चाहिँ हुनसक्छ।
त्यस्तै गरी खानपान, चुरोट, रक्सी, तनाव, निन्द्रा जस्ता दैनिक बानीहरूले शुक्रकीटको गुणस्तरमा कतिको ह्रास गर्छ?
यो बारम्बार मैले भन्दै आएको कुरा हो होइन।
हो हजुर,
तपाईँको के छ भन्दाखेरि शुक्रकीट बन्नको लागि एक चिज मात्रै, अन्डकोष मात्रै राम्रो भएर हुँदैन होइन।
हजुर।
यसमा तपाईँको चाहिँ विभिन्न फ्याक्टर्सहरू, तपाईँको चाहिँ हाम्रो शरीरमा हर्मोनको मात्रादेखि लिएर हाम्रो खानपिन, जीवनशैली, जेनेटिक फ्याक्टर, हाम्रो काम, इन्भाइरोमेन्टदेखि लिएर सबै चिजले चाहिँ तपाईँको भूमिका खेलिराखेको हुन्छ। त्यसले गर्दाखेरि एक चिज मात्रै ठिक भएर हुँदैन। अब यसमा तपाईँको धुम्रपान र मद्यपानको कुरा गर्ने भनेदेखि चाहिँ अल्कोहलको मात्रा पहिला सुरु चाहिँ तपाईँको यतिसम्म अल्कोहल खान मिल्छ, खाए पनि खासै धेरै फरक पर्दैन भनेर चाहिँ विभिन्न रिसर्चरले पनि देखाएको थियो होइन।
हजुर।
अब पछि पछिका स्टडीहरूमा तपाईँ के भनेको छ भन्दाखेरि any amount of alcohol is detrimental to reproductive health भनेको कुनै पनि एमाउन्टमा चाहिँ तपाईँले अल्कोहल सेवन गरिराख्नु भएको छ भनेदेखि चाहिँ यसले तपाईँको प्रजनन क्षमतामा असर गर्न सक्छ, यसले चाहिँ फर्टिलिटीमा असर गर्न सक्छ भनेर भने हुन्छ। तपाईँको चाहिँ धेरै अल्कोहल युज गर्नेहरूमा हर्मोन इम्ब्यालेन्स हुनसक्छ, यसले चाहिँ हर्मोनलाई चाहिँ सप्रेस गरेर राखेको हुनसक्छ। तपाईँको वीर्यको मात्रामा पनि यसले चाहिँ असर गरिराखेको हुन्छ। धेरै ड्रिङ्क गर्ने पुरुषहरूमा वीर्यको मात्रा नै कम हुन्छ होइन। त्यसरी नै तपाईँको स्मोकिङले गर्दाखेरि पनि तपाईँको स्मोकिङले एक त तपाईँको डिएनए ड्यामेज गरिराखेको हुनसक्छ होइन। दोस्रो भनेको तपाईँको स्मोकिङले चाहिँ अक्सिडेटिभ स्ट्रेस बढाइरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ शुक्रकीटको जुन चाहिँ बनावट छ, आकारहरू छ, यसमा चाहिँ इम्प्याक्ट गरिराखेको हुनसक्छ। त्यसले गर्दाखेरि धुम्रपान, मद्यपान, खानपिन, जीवनशैलीले गर्दाखेरि चाहिँ डिरेक्ट इम्प्याक्ट चाहिँ पारिराखेको हुन्छ। र पुरुषहरूमा निसन्तानपनको समस्या देखिनुमा अहिले चाहिँ हामीले धुम्रपान र मद्यपानलाई एउटा प्रमुख कारक तत्त्वको रूपमा चाहिँ मानेका छौँ।
पर्याप्त निन्द्रा नपुगेको अवस्थामा पनि शुक्रकीटको गुणस्तरमा ह्रास आउँछ?
अवश्य पनि जसरी तपाईँको चाहिँ खानपिन, जीवनशैली, तपाईँको चाहिँ आहार विहार एउटा स्वस्थ शुक्रकीट बन्नको लागि चाहिँ अपरिहार्य छ, त्यसरी नै तपाईँको के छ भन्दाखेरि निन्द्रा पनि उत्तिकै आवश्यक छ होइन।
हजुर।
तपाईँको निन्द्रा नपुगेको खण्डमा यसले धेरै चिजमा असर गर्छ, हर्मोन इम्ब्यालेन्स गर्न सक्छ, स्ट्रेस लेभल बढाउन सक्छ होइन। तपाईँको चाहिँ स्ट्रेसको कारणले गर्दाखेरि अथवा चाहिँ हर्मोन इम्ब्यालेन्सको कारणले गर्दाखेरि पनि तपाईँको चाहिँ शुक्रकीट बन्नेमा चाहिँ धेरै असर गरिराखेको हुन्छ। त्यसैले गर्दाखेरि कम्तीमा पनि तपाईँको 6-8 घन्टा चाहिँ एउटा साउन्ड स्लिप राम्रो चाहिँ निन्द्रा पुगेको हुनु पर्यो। अब आज एक दिन दुई दिन भएर भएन होइन, तपाईँको चाहिँ सधैँ चाहिँ निन्द्राको तपाईँको चाहिँ क्वालिटी राम्रो हुनु पर्यो होइन, टाइम मात्रा उत्तिकै पुगेको हुनु पर्यो। त्यसले गर्दाखेरि यी चिजमा पनि ध्यान पुर्याउनु पर्छ।
जस्तो महिलाहरूमा उमेरले प्रजनन क्षमतामा असर गर्छ, त्यस्तै पुरुषमा पनि गर्छ? पुरुषको पनि बायोलोजिकल क्लक हुन्छ?
के छ भन्दाखेरि तपाईँको चाहिँ बायोलोजिकल क्लक भन्दा पनि तपाईँको चाहिँ स्वस्थ पुरुष अथवा हर्मोनको चाहिँ तपाईँको ब्यालेन्स छ भनेदेखि अथवा अरू कुनै चाहिँ मेटाबोलिक समस्याहरू छैन भनेदेखि चाहिँ तपाईँको बढ्दो उमेरमा पनि तपाईँको चाहिँ शुक्रकीटको सङ्ख्या, गुणस्तर, मात्राहरू राम्रै देखिएको हुन्छन् होइन। तपाईँले यता कता न्युजमा देखिराख्नु भएको होला, 70 वर्ष 80 वर्षको हजुरबुवाले पनि बच्चा बच्ची पाए भनेर होइन। त्यसले गर्दाखेरि चाहिँ त्यति धेरै असर गर्दैन। उमेरसँग केही हदसम्म चाहिँ तपाईँको शुक्रकीटको सङ्ख्या, गुणस्तरमा कमी हुँदै जान सक्छ। तर एभ्री इन्डिभिजुअल is different, तपाईँको हरेक पुरुष फरक हुने हो, हर्मोनल तपाईँको चाहिँ लेभल्सहरू फरक पर्छ। त्यसले गर्दाखेरि हर्मोन लेभल ठिक छ, शारीरिक रूपमा चाहिँ तपाईँको स्वस्थ हुनुहुन्छ, अरू कुनै मेटाबोलिक डिजिजहरू छैन भनेदेखि चाहिँ तपाईँको पुरुषहरूमा उमेरले त्यति खासै चाहिँ रोक्छ जस्तो लाग्दैन।
एक स्वस्थ पुरुषमा स्पर्म बन्नलाई कति समय लाग्छ?
अब शुक्रकीट तपाईँको के छ भन्दाखेरि एक दिनमा नै तपाईँको चाहिँ एकचोटि इजाकुलेसन हुँदाखेरि, वीर्य निस्किँदाखेरि तपाईँको कम्तीमा पनि तपाईँको चाहिँ 1.15 मिलियन 1 ml चाहिँ शुक्रकीट निस्केको हुन्छ भनेदेखि चाहिँ कति धेरै शुक्रकीट बनिराखेको हुन्छ भन्ने कुरा हो होइन। तपाईँको चाहिँ अब कोही फिजिकल्ली एक्टिभ पुरुषहरूमा तपाईँको चाहिँ दिनको दुईचोटि तिनचोटि सहवास गर्नेहरूमा पनि तपाईँको शुक्रकीट बनिराखेकै हुन्छ। भनेको हाम्रो टेस्टिसको अथवा चाहिँ तपाईँको अन्डकोषको शुक्रकीट बनाउने चाहिँ क्षमता धेरै नै हुन्छ। तर तपाईँ के छ भन्दाखेरि चाहिँ एउटा शुक्रकीट बन्नको लागि कम्तीमा पनि तपाईँको चाहिँ 64देखि लिएर 74 दिनसम्म लाग्छ भनेर विज्ञानले भन्छ। भनेको चाहिँ तपाईँको लगभग 2 महिनादेखि लिएर 3 महिनासम्म लाग्न सक्छ एउटा स्वस्थ शुक्रकीट बन्नको लागि।
जिम गर्दा खाइने सप्लिमेन्ट, स्टेरोइडको प्रयोगले स्पर्ममा असर गर्छ? यो प्रश्न आजका धेरै युवाहरूको लागि काम लाग्न सक्छ।
अब धेरैजना जिम जाने गर्नुभएको छ, म पनि जिम जान्छु, जाने गरेको छु होइन। तर के छ भन्दाखेरि जिम जाँदाखेरि प्रयोग गर्ने सप्लिमेन्ट्सहरू धेरै किसिमका हुन्छन् होइन, जसमा चाहिँ तपाईँको विशेष गरी अझ बडी बिल्डर्सहरूले अथवा चाहिँ जसलाई चाहिँ आफ्नो मसल्स ठुल्ठुलो बनाउने प्यासन हुन्छ त्यस्ता पुरुषहरूले चाहिँ स्टेरोइड्सहरूको पनि प्रयोग गर्ने गर्नुभएको छ। र स्टेरोइडले तपाईँको चाहिँ पुरुषको हर्मोनमा चाहिँ निकै ठुलो असर गर्छ। हर्मोन्समा मात्रै नभएर यसले विभिन्न चिजमा असर गर्छ। स्टेरोइडले तपाईँको सुगर बढाउँछ, प्रेसर बढाउँछ, कोलेस्ट्रोलको लेभल बढाउन सक्छ होइन। सँगसँगै तपाईँको चाहिँ के गर्छ, टेस्टोस्टेरोन हर्मोनमा पनि यसले चाहिँ डिरेक्ट इम्प्याक्ट गर्छ, जसले गर्दाखेरि चाहिँ शुक्रकीट कम बन्ने। त्यो मात्रै नभएर तपाईँको चाहिँ यसले तपाईँको अरू इरेक्टाइल फङ्सनहरूमा पनि धेरै नै असर गरेको देखेको हुन्छु मैले। म कहाँ धेरैजना पुरुषहरू आइराख्नु भएको हुन्छ, जिम जाने, स्टेरोइडहरू युज गर्ने, सप्लिमेन्ट्सहरू युज गर्ने, त्यस्ता पुरुषहरूमा इरेक्टाइल डिसफङ्सनको समस्या पनि देखिएको छ। साथसाथै तपाईँको चाहिँ निसन्तानपनको समस्याहरू पनि बढिराखेको छ।
भनेपछि जिम गर्ने पुरुषहरूले के कुरामा ध्यान दिनु पर्यो?
अब जिम जाने पुरुषहरूले के कुरामा ध्यान दिनु पर्यो? अब रिप्रोडक्टिभ हेल्थसँग जोडेर यसलाई कुरा गर्दाखेरि चाहिँ तपाईँको यदि जिम गइराख्नु भएको छ भनेदेखि चाहिँ होइन, तपाईँको हेभी एक्सर्साइज गर्नु भएन एकैचोटिमा होइन, एक नम्बरमा। किन भन्दाखेरि हेभी एक्सर्साइज गर्दाखेरि पनि यसले धेरै चिजलाई असर गर्छ। यहाँसम्म कि तपाईँको चाहिँ भेरिकोसिलको पनि तपाईँको चाहिँ इन्सिडेन्स बढाउँछ होइन, भेरिकोसिल हुने चान्सेस पनि बढाउँछ हेभी वेट लिफ्टिङहरू गर्दाखेरि। दोस्रो भनेको चाहिँ तपाईँको खानपिन, जीवनशैलीमा ध्यान दिनु पऱ्यो। एक्सर्साइज गर्दाखेरि लाइट एक्सर्साइज गर्नु पऱ्यो होइन, र त्यस सँगसँगै चाहिँ स्वस्थकर खानाहरू खानु पऱ्यो होइन, जस्तै कि तपाईँको चाहिँ फलफुलहरू भयो होइन, त्यसबाहेक तपाईँको चाहिँ माछा मासुहरूको प्रयोग भयो, फ्रुट्सहरू भयो, ड्राई फ्रुट्सहरू भयो होइन, यी चिजहरूमा चाहिँ ध्यान दिनु पऱ्यो। र तपाईँको चाहिँ यदि धुम्रपान मद्यपानको लत छ, भेपहरू हुक्काहरू प्रयोग गर्ने गर्नुभएको छ भनेदेखि चाहिँ यसलाई चाहिँ बन्द गर्नु पऱ्यो।
पुरुषले कहिले फर्टिलिटी जाँच गर्नुपर्छ? विवाहपछि नियमित रूपमा कि गर्भधारणको प्रयास असफल भएपछि?
यस्तो छ, यसमा चाहिँ तपाईँको के छ भन्दाखेरि इन्डिभिजुअलमा फरक पर्छ, सबैजनाको सोच एउटै हुँदैन।
हजुर।
अहिले निसन्तानपनको चाहिँ तपाईँको इन्सिडेन्स बढिराखेको कारणले गर्दाखेरि संसारभरमै तपाईँको चाहिँ हरेक 10 मध्ये 2 दम्पतिमा, 1-2 दम्पतिमा निसन्तानपनको समस्या छ। यो चाहिँ तपाईँको यहाँ मात्र नभएर संसारभरमा देखिएको चाहिँ जल्दो बल्दो समस्या हो होइन। त्यसैले गर्दाखेरि यदि तपाईँको चाहिँ बिहे गर्दै हुनुहुन्छ भनेदेखि अथवा चाहिँ बच्चा प्लान गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ मेरो सल्लाहमा चाहिँ तपाईँको बिहे गर्नु अगावै नै तपाईँको चाहिँ सबै जाँचहरू गरेर हेरेको राम्रो होइन। त्यसले गर्दाखेरि चाहिँ भोलिको दिनमा समस्याहरू आउँदैन होइन, अथवा समस्या सानातिना समस्या छन् भनेदेखि पनि त्यसलाई चाहिँ पहिले नै उपचार गरेर चाहिँ अगाडि बढ्न सकिन्छ। त्यसले गर्दाखेरि यदि बिहे गर्दै हुनुहुन्छ अथवा चाहिँ बच्चा प्लान गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ असफल भएपछि जाँच गर्नुभन्दा पनि पहिले नै जाँच गरेर चाहिँ आफू पूर्व तयारीमा रहेर देखिएका सानातिना समस्याहरूलाई पहिले नै हल गरेर चाहिँ अगाडि बढ्न सकिन्छ जस्तो मलाई चाहिँ लाग्छ।
यदि सिमेन एनालाइसिसको रिपोर्ट नर्मल आयो भने त्यसले पुरुष बाँझोपनलाई पूर्ण रूपमा नकार्छ?
अब सिमेन एनालाइसिस नर्मल आयो, यसले चाहिँ पुरुष बाँझोपनलाई चाहिँ नकार्छ भनेर यो चाहिँ अलिकता पेचिलो प्रश्न राख्नुभयो हजुरले मलाई। अब पुरुषको चाहिँ तपाईँको सिमेन एनालाइसिस नर्मल आयो भनेदेखि पुरुषको बाँझोपन अथवा पुरुषकै कारणले गर्दाखेरि भएको हो भनेर छुट्याउन चाहिँ गाह्रो हुन्छ। यसमा अरू फ्याक्टर्सहरू पनि जोडिएका हुन सक्छन् होइन। त्यसले गर्दाखेरि चाहिँ 100% भन्न त सकिन्न, तर के छ भन्दाखेरि यसले गर्दाखेरि तपाईँको चाहिँ सन्तान उत्पादन गर्नको लागि चाहिँ रोक्दैन भनेर चाहिँ भन्छु मैले।
हजुरले मलाई पेचिलो प्रश्न भन्नुभयो। समाजमा देखिरहेको क्वेसन चाहिँ समाजमा भइरहेको कुराहरू चाहिँ के छ भने जो पुरुष चाहिँ नील शुक्राणु भएको हुनुहुन्छ तर उहाँले आफ्नो अहिलेसम्म एकचोटि पनि फर्टिलिटी चेक नगरिकन दोस्रो विवाह गर्ने, तेस्रो विवाह गर्नेसम्म चलन रहेको पाइन्छ। यसलाई हजुरले कसरी बुझ्नुहुन्छ?
अवश्य पनि मैले अघि नै भनिहालेँ यो कुरा पनि होइन। तपाईँ के छ भन्दाखेरि पुरुष चाहिँ तपाईँको फिजिकल्ली एक्टिभ छ होइन, तपाईँको स्वस्थ छ, हेर्दाखेरि ह्यान्डसम छ होइन, तर तपाईँको चाहिँ के छ भन्दाखेरि सेक्सुअली पनि एक्टिभ छ होइन। तपाईँको चाहिँ कुनै पनि loss of libido, sex drive नभएको अथवा चाहिँ उत्तेजना नहुने त्यस्तो समस्याहरू केही पनि छैन। तर के छ भन्दाखेरि जाँच गरेर हेर्दाखेरि चाहिँ तपाईँको शुक्राणुको सङ्ख्या निल पनि हुनसक्छ कि। त्यसले गर्दाखेरि एउटा स्वस्थ देखिने व्यक्ति अथवा चाहिँ फिजिकल्ली सेक्सुअली एक्टिभ मान्छेमा पनि निसन्तानपनको समस्या हुनसक्छ होइन। त्यसले गर्दाखेरि जाँच नगरिकन चाहिँ थाहा हुँदैन त्यो कुरा।
हो, जाँच गरेर रिपोर्ट हातमा आउन्जेलसम्म पनि आफ्नो नील शुक्राणु भएको रिपोर्ट आफ्नो हातमा हुन्छ र पनि कतिजना पुरुषहरूले सहर्ष स्वीकार गर्नुहुन्न होइन। त्यो चाहिँ के हुन्छ, त्यसमा चाहिँ कसरी बुझ्न सकिन्छ?
अब यसमा तपाईँको अघि मैले जोड्न खोजेको थिएँ यो कुरा पनि। तपाईँको के छ भन्दाखेरि एक नम्बरमा त मेल इगो होइन, म पुरुष हुँ, म हेर्दाखेरि स्वस्थ पनि छु, तपाईँको चाहिँ हट्टाकट्टा पनि छु, ह्यान्डसम पनि छु र सेक्सुअली एक्टिभ पनि छु, म कसरी चाहिँ तपाईँको इन्फर्टाइल हुन सक्छु अथवा चाहिँ मेरोमा कसरी चाहिँ निसन्तानपनको समस्या हुनसक्छ भन्ने कुरा एउटा डेनायल भन्छौँ क्या हामीले चाहिँ होइन, त्यसलाई चाहिँ एक्सेप्ट गर्न नसक्ने होइन। अब यसमा विशेष गरी तपाईँको चाहिँ विज्ञान ज्ञानको चाहिँ कमी नै भन्छु मैले चाहिँ होइन। तपाईँको चाहिँ नलेज राम्रोसँग नभएर पनि हुनसक्छ। त्यसले गर्दाखेरि यही प्लेटफर्मको माध्यमबाट म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ फिजिकल्ली एक्टिभ हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ अथवा सेक्सुअली नै पनि एक्टिभ हुनुहुन्छ भनेदेखि पनि निसन्तानपनको समस्या जोसुकैलाई पनि हुनसक्छ।
औषधि, जीवनशैली परिवर्तनले स्पर्म हेल्थ सुधार्न सकिन्छ? कस्तो कस्तो खानेकुराहरूले स्पर्मको हेल्थ राम्रो बनाउन सकिएला?
अवश्य पनि तपाईँको के छ भन्दाखेरि स्वस्थकर खाना, स्वस्थ जीवनशैली, आहार विहार, यी चिजहरू चाहिँ स्वस्थ शुक्रकीटको लागि चाहिँ अपरिहार्य छन् होइन। तपाईँको चाहिँ अघि पनि मैले भनिहालेँ, शरीरमा चाहिँ तपाईँको न्युट्रिसन पुगेको हुनु पर्यो, भाइटामिन्स मिनरल्सहरू चाहिँ पुगेको हुनु पर्यो होइन। त्यसबाहेक तपाईँको चाहिँ अन्डा, माछा मासुहरू होइन, एउटा चाहिँ हामीले डाइट चार्ट नै पनि बनाएको छौँ कि तपाईँको यो चिजहरू चाहिँ खाँदाखेरि शुक्रकीटको सङ्ख्या चाहिँ अथवा गुणस्तर राम्रो हुन्छ भनेर। आजकल तपाईँको चाहिँ इन्टरनेटमा यसो गएर गुगलमा हेर्ने हो भनेदेखि पनि तपाईँको चाहिँ what are healthy foods that increases the sperm count health भन्ने भनेदेखि पनि सरर दिन्छ। मैले यहाँ सबै डिटेल्समा भनिराख्नु चाहिँ पर्दैन, तर के हुनु पर्यो, खाना स्वस्थकर हुनु पर्यो, ब्यालेन्स डाइट हुनु पर्यो, जसमा चाहिँ तपाईँको चाहिँ प्रोटिनदेखि लिएर भाइटामिन्स मिनरल्सहरूदेखि लिएर तपाईँको चाहिँ सबै चिजहरू पुगेको हुनु पर्यो होइन। त्यसबाहेक तपाईँको चाहिँ अल्कोहलहरू अथवा चाहिँ स्मोकिङहरू, धुम्रपान मद्यपानहरू चाहिँ छोड्नु पर्यो होइन। यी चिजहरू गर्दाखेरि चाहिँ अवश्य पनि तपाईँको चाहिँ शुक्रकीटको सङ्ख्या, गुणस्तर, मात्रामा चाहिँ फरक चेन्जेस आउन सक्छ।
काखमा धेरै बेरसम्म ल्यापटप राखेर काम गर्ने पुरुष, भाइब्रेसन भएको मोबाइलले अनि हट वाटरले सावर गर्ने, अनि त्यसपछि टाइट अन्डरगार्मेन्ट्सले पनि शुक्रकीटलाई असर गर्छ?
एकदम गर्छ। तपाईँको चाहिँ पुरुषमा निसन्तानपन हुनुको कारणहरूमध्ये यी कारणहरू पनि हुन्। आजकल हाम्रो हात हातमा मोबाइल छ, हरेकको खल्तीमा मोबाइल छ होइन, ल्यापटप बोकेर ल्यापटप चलाइराखेकै हुन्छौँ। अब कतिजनाको बानी के हुन्छ, काम गर्दाखेरि चाहिँ टेबलमा बस्दा बस्दा गाह्रो भयो, हामी के गर्छौँ, तपाईँको चाहिँ काखमा राखेर ल्यापटप चलाइराखेको हुन्छौँ, होइन। त्यसबाहेक तपाईँको चाहिँ पहिला पहिला चिसो पानीले नुहाउने गरिन्थ्यो, आजकल तपाईँको चाहिँ गर्मी याममा पनि तपाईँको चाहिँ हट सावर नलिकन हुँदैन, होइन। त्यसबाहेक तपाईँको स्टिम, ज्याकुजी, सौनाहरू तपाईँको आजकल फेसन पनि बनेका छन्, होइन। त्यो मात्रै नभएर तपाईँको चाहिँ आजकल वैदेशिक रोजगारमा जाँदाखेरि धेरै तातो टेम्परेचरमा, धेरै तातो ठाउँमा काम गर्नुपर्ने अवस्था, होइन। अवश्य पनि तपाईँको चाहिँ के छ भन्दाखेरि हाम्रो प्रकृतिले चाहिँ हाम्रो शरीरलाई तपाईँको चाहिँ एउटा राम्रो हिसाबले बनाएको छ कि, होइन।
हजुर,
तपाईँको चाहिँ हाम्रो आँखा यहाँनिर दिएको छ नि, होइन, कान यतातिर दिएको छ ताकि हामीले सबैतिरको कुरा सुन्न सकौँ, होइन। आँखा अगाडि नै दिएको छ, आँखा यहाँ दिएको भए के हुन्थ्यो, हामीले माथि मात्रै हेर्न सक्थ्यौँ, होइन। त्यसले गर्दाखेरि तपाईँको के छ भन्दाखेरि अन्डकोषलाई पनि शरीरभन्दा बाहिर राखेको छ। किन त भन्दाखेरि तपाईँको शुक्रकीट बन्नको लागि टेम्परेचर मेन्टेन होस् भनेर, होइन। तपाईँको जाडो याममा चाहिँ अन्डकोष सुकेर तपाईँको चाहिँ माथि शरीरसँग आएर टाँसेर बसेको हुन्छ, टेम्परेचर मेन्टेन हुनको लागि। अलिकता गर्मी तातो भइदियो भनेदेखि चाहिँ के हुन्छ, तल झोलिएर बस्छ। भनेको तपाईँको शुक्रकीट बन्नको लागि चाहिँ एउटा ठोस टेम्परेचर चाहिन्छ, होइन। र धेरै तातोमा एक्सपोज हुँदाखेरि, ल्यापटप युज गर्दाखेरि, काखमा राखेर युज गर्दाखेरि अथवा मोबाइलको भाइब्रेसनले गर्दाखेरि किन नहोस् अथवा धेरै गर्मी टेम्परेचरमा काम गर्नेहरूमा किन नहोस्, तपाईँको चाहिँ टेम्परेचरले चाहिँ शुक्रकीट बन्नको लागि चाहिँ स्पर्मेटोजेनेसिसमा चाहिँ तपाईँको डिरेक्ट इम्प्याक्ट गर्छ, होइन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँको यी चिजहरूमा चाहिँ ध्यान दिनु पर्यो।
वीर्य भण्डारण भनेको के हो, किन भण्डारण गर्नुपर्छ, कस्तो अवस्थामा अनिवार्य रूपमा पुरुषले वीर्य भण्डारण गर्दाखेरि पछि गएर फ्यामिली प्लानिङ गर्न सजिलो हुन सक्छ?
अब यसमा चाहिँ विभिन्न कुराहरू आउँछ। वीर्य भण्डारण अथवा चाहिँ हामीले सिमेन फ्रिजिङ पनि भनेर भन्छौँ, होइन। अब यदि कुनै पनि कारणले गर्दाखेरि चाहिँ तत्काल तपाईँको चाहिँ बच्चा बनाउन अथवा चाहिँ फ्यामिली प्लानिङको लागि छैन भनेदेखि अथवा केही समय कुर्नुपर्ने कारणहरू छन् भनेदेखि तपाईँको चाहिँ सिमेन फ्रिजिङ गर्न सकिन्छ।
जसको शुक्रकीट घट्दै गइरहेछ भन्ने
मैले यससँग जोड्दैछु। तपाईँको चाहिँ अब नेचुरली बच्चा प्लान गरिराख्नु भएको पनि छ, होइन, तर के छ भन्दाखेरि कन्सिभ भइराखेको छैन, वीर्यको चाहिँ वीर्यमा शुक्रकीटको सङ्ख्या घटिराखेको छ, तर तपाईँ चाहिँ अझै केही समय वेट गरेर नेचुरली नै कन्सिभ हुन्छ कि भनेर हेर्न चाहनुहुन्छ, होइन। यस्तो अवस्थामा पनि तपाईँले के गर्नु पर्यो, भोलिको दिनमा शुक्रकीटको सङ्ख्या घटेर निल भइदियो भने के गर्ने, होइन। यस्तो अवस्थामा तपाईँ नर्मल्ली पनि प्लान गरिराख्नु भएको छ भनेदेखि तपाईँको चाहिँ सिमेन फ्रिजिङ गरेर राख्ने, नर्मल्ली कोसिस गर्दै जाने र इनकेस यदि भइहालेन कुनै कारणले गर्दाखेरि चाहिँ शुक्रकीटको मात्रा निल भइदियो भोलि भनेदेखि चाहिँ त्यही फ्रिजिङ गरेको तपाईँको चाहिँ शुक्रकीटलाई प्रयोग गरेर पनि त तपाईँको आर्टिफिसियल रिप्रोडक्टिभ टेक्निकबाट चाहिँ हामीले बच्चा बनाउन सक्छौँ। एउटा कुरा त्यो भयो, होइन। अब आजकल तपाईँको के छ भन्दाखेरि चाहिँ स्ट्रेस धेरै छ, होइन, काम गर्नुपर्ने छ, कमाउनु पर्ने छ। अब मैले बिहे गरेको छु, म र मेरो श्रीमती मात्र एक्लै छौँ, अहिले काम नगरिकन मैले खान पनि पुग्दैन अथवा चाहिँ मेरो ड्रिम्स पुरा हुँदैन भनेदेखि मैले अहिले केही समय चाहिँ बच्चा बनाउने प्लानमा छैन म, होइन भनेदेखि चाहिँ तपाईँको स्ट्रेस पनि उत्तिकै छ। अब मैले के गर्न सक्छु त भन्दाखेरि सिमेन फ्रिजिङ गर्न सक्छु, है। सिमेन फ्रिजिङ गर्यो, 1 वर्ष 2 वर्ष म आफ्नो काममा लाग्न सक्छु, होइन। भोलिको दिनमा कुनै कारणले गर्दाखेरि पनि शुक्रकीटको सङ्ख्यामा चाहिँ ह्रास आएमा पनि त्यही सिमेन फ्रिजिङ गरेको शुक्रकीटबाट पनि तपाईँको चाहिँ बच्चा प्लानिङ गर्न सकिन्छ। तेस्रो भनेको वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ, होइन। अब भर्खर भर्खर बिहे भयो, 18-20 वर्ष 22 वर्ष बिहे भयो, अब कमाउनु पर्यो, विदेश जानुपर्ने छ, होइन। अब श्रीमान श्रीमती अलग भएर बस्नुपर्ने छ, विदेश गइसकेपछि कति वर्षपछि फर्किन्छ भन्ने कुरा पनि थाहा छैन र विदेशमा गएर काम गर्दाखेरि तपाईँको चाहिँ रिप्रोडक्टिभ हेल्थमा यसले असर गर्छ गर्दैन, होइन, वीर्य बन्नमा चाहिँ यसले केही असर गर्छ गर्दैन भन्ने कुरा पनि थाहा छैन। किन भन्दाखेरि वैदेशिक रोजगारमा जाने धेरैजना दाजुभाइ दिदीबहिनीहरूमा पनि तपाईँको चाहिँ निसन्तानपनको समस्या चाहिँ बढिराखेको छ, होइन। त्यस्तो अवस्थामा पनि सिमेन फ्रिजिङ गरेर राख्न सकियो र भोलिको दिनमा चाहिँ तपाईँको कुनै समस्या नआए पनि, श्रीमानै नभए पनि त्यो फ्रिजिङ गरेको चाहिँ तपाईँको चाहिँ वीर्यबाट तपाईँको फिमेलमा चाहिँ आइभिएफ इक्सी गरेर तपाईँको चाहिँ बच्चा बनाउन सकिन्छ। अथवा तपाईँको अरू कुनै मेटाबोलिक जेनेटिक कारणहरू छन् अथवा तपाईँको चाहिँ कतिपय क्यान्सरका बिरामीहरूमा, होइन, तपाईँको चाहिँ समस्या त देखियो, होइन, समस्या देखियो, उपचार त गर्नु पर्यो, होइन। कहिलेकाहीँ चाहिँ केमोथेरापी रेडियोथेरापीहरू दिनुपर्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ फ्यामिली पुरा भइसकेको छैन होइन। त्यस्तो अवस्थामा भोलि गएर चाहिँ फ्यामिली प्लानिङ गर्नुपर्नेछ उपचार सकिसकेपछि भनेदेखि तपाईँको चाहिँ केमोथेरापी रेडियोथेरापीले त डिरेक्ट इम्प्याक्ट गर्छ स्पर्मेटोजेनेसिसमा, भोलि गएर शुक्रकीटको सङ्ख्या नै नदेखिन पनि सक्छ, निसन्तानपनको समस्या आउन सक्छ।
हजुर।
त्यस्तो अवस्थामा पनि सिमेन फ्रिजिङ गरेर राख्न सकिन्छ।
भनेपछि वीर्य फ्रिज गरेर राख्नु पनि फ्यामिली प्लानिङको लागि पछि भविष्यमा गएर एउटा राम्रो उपाय हुन सक्छ।
विभिन्न विभिन्न कारणले गर्दाखेरि यदि तपाईँ चाहिँ शुक्रकीटको सङ्ख्या घटिराखेको छ होइन, अथवा चाहिँ यो त संसारभरको जल्दो बल्दो समस्या हो नि त होइन।
हजुर। हजुर। हो हो।
हरेक 10 मध्ये 2 जना दम्पतिमा निसन्तानपनको समस्या छ भनेर त मैले अघि नै भनिसकेँ।
हजुर हजुर हो।
भनेदेखि तपाईँको चाहिँ 10 जना यदि चाहिँ तुरुन्तै बच्चा प्लान गर्ने अवस्थामा हुनुहुन्न, विदेश जाँदै हुनुहुन्छ भने 2 दम्पतिमा त निसन्तानपनको समस्या आउँछ आउँछ। त्यसैले गर्दाखेरि पहिले चेक गरेर जाँच गरेर यदि शुक्रकीटको सङ्ख्या राम्रो छ, मात्रा राम्रो छ भने त्यसलाई फ्रिजिङ गरेर राखेर पछि काम लाग्ने त भयो नि त।
हो। त्यसै गरी डाक्टर साहब, भ्याक्सेक्टोमी गरेको पुरुषबाट बच्चा बनाउन सम्भव छ?
अब भ्यासेक्टोमी पहिला सुरु त भ्यासेक्टोमी हुने के हो भनेर चाहिँ बुझ्नु पर्यो होइन।
हजुर।
तपाईँको चाहिँ के छ भन्दाखेरि भ्यासेक्टोमी एउटा चाहिँ तपाईँको permanent method of family planning हो, जसमा चाहिँ तपाईँको वीर्य बग्ने जुन चाहिँ नली हुन्छ यसलाई चाहिँ काटेर बन्द गरिएको हुन्छ, बानिएको हुन्छ, त्यसलाई चाहिँ भ्यासेक्टोमी भनेर भन्छौँ हामीले होइन। अब भ्यासेक्टोमी गरिसकेपछि तपाईँको के भयो, नली बन्द भयो, बाटो बन्द भयो होइन। तर के छ भन्दाखेरि यदि अन्डकोश राम्रो छ, तपाईँको चाहिँ शुक्रकीट बनिराखेको छ भनेदेखि यसलाई चाहिँ दुई तरिकाले उपचार गर्न सकिन्छ। एक नम्बरमा त भ्यासेक्टोमी रिभर्सल गर्न सकिन्छ, फेरि पनि सानो अपरेसन गरेर त्यो ब्लक जुन चाहिँ हामीले बाँधेका ट्युब छन् त्यसलाई चाहिँ जोड्न सकिन्छ। अब यो अपरेसन गर्दाखेरि पहिला चाहिँ ट्युब कतिको चाहिँ तपाईँको छोटो भएको छ भन्ने कुरामा पनि भर पर्छ होइन। ट्युब तपाईँ काटिसकेपछि श्रिङ्क भएर गएको हुन्छ, कहिलेकाहीँ चाहिँ तपाईँको जोड्नलाई मुस्किल हुनसक्छ, गाह्रो हुनसक्छ। तर यदि तपाईँको चाहिँ भ्यासेक्टोमी रिभर्सल गऱ्यौँ भनेदेखि तपाईँको 40-50% सक्सेस हुने चान्सेस पनि हुन्छ। तपाईँको चाहिँ यदि अरू कुनै समस्याहरू छैन भनेदेखि अप टु 70-80% पनि भनेर भन्छ विज्ञानले। एउटा त भ्यासेक्टोमी रिभर्सल गरेर हेर्न सकिने भयो होइन।
हजुर।
दोस्रो भनेको भ्यासेक्टोमी रिभर्सल सक्सेस भएन भनेदेखि पनि हामीसँग टेसा प्रविधि त छँदैछ, अघि मैले भनिहालेँ।
हजुर।
तपाईँको चाहिँ अरू कुनै समस्या छैन, शुक्रकीट बनिराखेको छ भनेदेखि चाहिँ हामीले टेसा प्रविधिबाट चाहिँ शुक्रकीटलाई बाहिर निकालेर आइभीएफ इक्सीका माध्यमबाट चाहिँ हामीले फर्टिलाइज गर्न सक्छौँ।
बच्चा भइसकेको पुरुषमा फेरि केही समयको अन्तरालपछि निसन्तानपनको समस्या हुन सक्छ कि सक्दैन?
अवश्य पनि सक्छ। तपाईँको चाहिँ एकचोटि बच्चा हुँदैमा तपाईँको चाहिँ भोलिको दिनमा चाहिँ समस्या आउँदैन भन्ने होइन होइन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ एकचोटि बच्चा भइसकेपछि पनि तपाईँको त हरेक दिन हाम्रो चाहिँ खानपिन, जीवनशैलीदेखि लिएर विभिन्न फ्याक्टरले त हाम्रो स्पर्म हेल्थमा त रोल प्ले गरिराखेको हुन्छ नि त होइन। त्यसले गर्दाखेरि चाहिँ एकचोटि बच्चा भयो हुँदैमा चाहिँ म सधैँभरिको लागि फर्टाइल हुन्छु भन्ने छैन होइन।
हजुर हजुर। हजुर।
तपाईँको चाहिँ सङ्क्रमणहरू भइदियो, तपाईँको चाहिँ एपिडाइमो अर्काइटिस भयो, अन्डकोशको नलीको सङ्क्रमणहरू भइदियो, अथवा खानपिन जीवनशैलीले गर्दाखेरि डिएनए ड्यामेज भयो, हर्मोनल चेन्जेस भयो, मेटाबोलिक डिजिजहरू छ, डायबिटिज छ, थाइरोइडहरू छ, अरू चिजहरू छ भनेदेखि पनि तपाईँको भोलिको दिनमा अथवा भेरिकोसिल डेभलप भयो भनेदेखि विभिन्न कारणले गर्दाखेरि भोलिको दिनमा शुक्रकीटको सङ्ख्यामा चाहिँ कमी आउन सक्छ, ह्रास आउन सक्छ, अथवा शुक्रकीट नै नबन्न पनि सक्छ। त्यसले गर्दाखेरि एकचोटि बच्चा पाउँदैमा सधैँको लागि फर्टाइल छु भनेर चाहिँ भन्न मिल्दैन।
हजुरले अहिले भने जस्तै थाइरोइड प्रेसर र ब्लड सुगरले पनि शुक्रकीटमा असर गर्छ?
अवश्य पनि गर्छ। तपाईँको यी पनि प्रमुख कारणहरूमध्ये नै पर्छन् होइन। तपाईँको चाहिँ मेटाबोलिक डिजिजहरू भन्छौँ हामीले, जसले चाहिँ तपाईँको डिरेक्ट तपाईँको सिधै शुक्रकीटमा असर गर्ने होइन कि यसले हर्मोनल चेन्जेसहरू गर्छ शरीरमा होइन, जसले गर्दाखेरि चाहिँ तपाईँको हर्मोनको गडबडीले गर्दाखेरि चाहिँ तपाईँको शुक्रकीटको सङ्ख्याहरूमा चाहिँ असर गर्न सक्छ।
हजुर। हजुर। अर्को क्वेसन राख्न चाहेँ मैले, हाम्रो नेपाली समाजमा पुरुष निसन्तानपनलाई लुकाउने प्रवृत्ति किन धेरै छ?
यो बारेमा चाहिँ मैले अघि पनि धेरै कुराहरू उठाइसकेको छु होइन।
हजुर। हजुर हजुर।
तपाईँको चाहिँ पुरुष, हाम्रो समाज भनेको पुरुष प्रधान समाज, जतिसुकै पढे लेखेको भए पनि, जस्तोसुकै फ्यामिलीको भए पनि अलिकति पुरुषहरूमा मेल इगो भन्ने कुरा चाहिँ अझै पनि छ जस्तो मलाई लाग्छ होइन।
हजुर।
जतिसुकै हामी चाहिँ पुरुष महिला रथको दुई पाङ्ग्रा भनेर जतिसुकै प्रचार प्रसार गरे पनि अथवा चाहिँ होइन हामी चाहिँ बराबर हौँ भनेर जतिसुकै भन्दै हिँडे पनि भित्र मनमा अलिकति मेल इगो भन्ने कुरा चाहिँ छ, जसले गर्दाखेरि चाहिँ त्यो सहर्ष स्वीकार्दैन कि तपाईँको त्यो एउटा कुरा भयो। र अर्को के छ भन्दाखेरि चाहिँ नलेजको कमीले गर्दाखेरि होइन। तपाईँको चाहिँ अघि मैले भने फिजिकली एक्टिभ छ कुनै पनि पुरुष, तपाईँको चाहिँ हेर्दाखेरि हट्टाकट्टा छ, मस्कुलर छ होइन, त्यसबाहेक तपाईँको चाहिँ सेक्सुअली एक्टिभ पनि छ भनेदेखि चाहिँ म शारीरिक रूपमा पनि ठिकै छु, तपाईँको चाहिँ सेक्सुअल्ली पनि एक्टिभ छु, सेक्सुअल्ली पनि कुनै त्यस्तो समस्याहरू छैन भनेदेखि मेरोमा चाहिँ तपाईँको यो निसन्तानपनको समस्या कसरी हुनसक्छ त भन्ने डिनायलका कुराहरू भयो होइन। त्यसले गर्दाखेरि एउटा मेल इगो, अर्को डिनायल, त्यसले गर्दाखेरि जचाउन जाने नै। र अर्को के छ भन्दाखेरि सेक्सुअली एक्टिभ पुरुष सकेसम्म जचाउनै जाँदैन कि होइन। सेक्सुअली एक्टिभ छु म त, सेक्सुअली एक्टिभ छु, वीर्य पनि निस्किरहेको छ सम्पर्क गर्दाखेरि भनेदेखि चाहिँ तपाईँको मसँग चाहिँ निसन्तानपनको मेरोमा चाहिँ समस्या कसरी होला र भन्ने कुरा चाहिँ एउटा lack of knowledge, male ego होइन, डिनायल, ल्याक अफ नलेज, यो तिनवटा कारणले गर्दाखेरि चाहिँ तपाईँको पुरुषको निसन्तानपन चाहिँ तपाईँको सजिलै सहर्ष रूपमा चाहिँ स्वीकार्दैनन् जस्तो मलाई लाग्छ।
अन्त्यमा मैले एउटा क्वेसन राख्न चाहेँ। अब मेल फर्टिलिटी जोगाउन पुरुषले आजैबाट गर्नुपर्ने कामहरू के के हुन सक्छन्?
जोगाउनको लागि त तपाईँको के छ भन्दाखेरि एक नम्बर त सबै कुरा हाम्रो हातमा हुँदैन होइन। मैले अघि पनि भनिहालेँ, एउटा भनेको मोडिफाएबल रिस्क फ्याक्टर, एउटा नन मोडिफाएबल रिस्क फ्याक्टर होइन। नन मोडिफाएबल भनेको हामीले परिवर्तन गर्न नसक्ने, यी चिजहरूलाई त हामीले जतिसुकै चाहेर पनि चेन्ज गर्न सक्दैनौँ। तर मोडिफाएबल रिस्क फ्याक्टरहरू जे जे छन् जसले गर्दाखेरि चाहिँ शुक्रकीटको मात्रामा गुणस्तरमा कमी आउन सक्छ, ती चिजहरूमा चाहिँ ध्यान दिनु पर्यो होइन। एक नम्बरमा तपाईँको के छ भन्दाखेरि चाहिँ स्ट्रेस कम गर्नु पर्यो होइन, शारीरिक रूपमा पनि तपाईँको स्वस्थ हुनु पर्यो होइन, फिजिकल एक्सर्साइजहरू गर्नु पर्यो। अब ओबेसिटी मोटोपन छ भने त्यसलाई कन्ट्रोल गर्नु पर्यो, मोटोपन घटाउनु पर्यो होइन, फिजिकली एक्टिभ हुनु पर्यो, हल्का एक्सर्साइजहरू गर्नु पर्यो, खानपिन जीवनशैलीमा ध्यान दिनु पर्यो होइन, तपाईँको चाहिँ पौष्टिक तत्त्वहरू भएको खानेकुराहरू खानु पर्यो होइन, जसले गर्दाखेरि शरीरमा चाहिँ सबै किसिमका पोषणहरू पुगेका होस् होइन। त्यसबाहेक तपाईँको चाहिँ कुनै पनि कुलतहरू छन्, अब कुलत भन्दा पनि म चाहिँ लत भन्छु क्या अब, किन भन्दाखेरि आजकलको परिवेशमा त्यसलाई चाहिँ नराम्रो रूपमा लिइँदैन होइन। तपाईँको चाहिँ स्मोकिङ र ड्रिङ्किङ चाहिँ तपाईँको एउटा फेसनको रूपमा अथवा चाहिँ म सिगरेट स्मोकिङ गर्छु अथवा म तपाईँको चाहिँ अल्कोहल खान्छु भनेर त्यसलाई चाहिँ एउटा प्राइडका रूपमा, प्राउडका रूपमा चाहिँ लिइन्छ कि। त्यसले गर्दाखेरि जुन किसिमका नराम्रा लतहरू छन् तपाईँको धुम्रपानको, मद्यपानको अथवा चाहिँ तपाईँको यङ तपाईँको एडल्ट्सहरूमा होइन, तपाईँको चाहिँ आजकल खल्ती खल्तीमा चाहिँ चुरोट बोकेर हिँड्ने, भेप बोकेर हिँड्ने अथवा रेस्टुरेन्टहरू जाँदाखेरि चाहिँ तपाईँको चाहिँ हुक्काहरू मगाउने होइन, तपाईँको चाहिँ अल्कोहल तपाईँको एउटा फेसन जस्तै बनेको छ। चाहे तपाईँको चाहिँ कुनै पनि सानोतिनो ओकेजन किन नहोस् होइन, तपाईँको चाहिँ व्रतबन्ध बिहेदेखि लिएर तपाईँको चाहिँ एनिभर्सरीदेखि लिएर तपाईँको चाहिँ कुनै पनि सक्सेस तपाईँको चाहिँ अल्कोहल, नामै अल्कोहल राखेका छन् क्या आजकल, भनेको सबै कुराको हल भनेर सबै चिजमा अल्कोहलको प्रयोग गर्ने गरिएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको यो अल्कोहलको बढ्दो प्रयोग होइन, यी चिजहरूलाई चाहिँ सकेसम्म बन्द गर्नु पर्यो होइन। त्यसबाहेक तपाईँको चाहिँ बेला बेलामा जाँचहरू गरेर हेर्नु पर्यो, कुनै पनि समस्या छ भनेदेखि चाहिँ त्यसलाई समयमै ट्रिट गर्न सकियोस् होइन। यदि चाहिँ जेनेटिकली तपाईँ चाहिँ कुनै पनि मेटाबोलिक डिजिजको रिस्कमा हुनुहुन्छ भनेदेखि चाहिँ होइन, त्यसलाई चाहिँ समयमै चेक गर्नु पर्यो, नियन्त्रणमा राख्नु पर्यो होइन। र कुनै पनि यस्ता कारणहरू छन् जसले गर्दाखेरि चाहिँ शुक्रकीटका सङ्ख्या गुणस्तरमा चाहिँ कमी आउन सक्छ। अघि मैले भनिहालेँ जीवनशैलीमा चाहिँ तपाईँको अब ज्याकुजी सौना तपाईँको धेरै हिटमा एक्सपोज हुने भयो, टाइट अन्डरवेयर लगाउने कुरा गर्नुभएको थियो, त्यो मैले अघि बिचमा भन्न छुट्याएछु। धेरै टाइट अन्डरवेयर लगाउँदाखेरि पनि यसले चाहिँ शुक्रकीट बन्नमा चाहिँ निकै असर गर्छ। तपाईँको अन्डकोषको टेम्परेचरलाई चाहिँ यसले बढाएर राख्न सक्छ होइन, अथवा कम्प्रेस गरेर राख्न सक्छ, थिचेर राख्न सक्छ। विभिन्न कारणले गर्दाखेरि चाहिँ जे जे कारणले गर्दाखेरि तपाईँको चाहिँ शुक्रकीटको चाहिँ सङ्ख्यामा, गुणस्तरमा, मात्रामा चाहिँ कमी आउन सक्छ, हामीले त्यसलाई परिवर्तन गर्न सक्छौँ। मोडिफाएबल रिस्क फ्याक्टर्सहरू चाहिँ हाम्रो हातमा भएका कुरा हुन्। स्वस्थ खाना, स्वस्थ जीवन तपाईँको चाहिँ र नराम्रा चिजहरूलाई चाहिँ हामीले त्यागेर तपाईँको चाहिँ एउटा सेक्सुअली एक्टिभ तपाईँको र फर्टाइल तपाईँको चाहिँ अथवा फर्टिलिटी एचिभ गर्न सक्छ।
शुभश्री पोडकास्टमा आएर पुरुष निसन्तानपन सम्बन्धी यति धेरै जानकारीमूलक कुराहरू राखिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ प्रतिज्ञाजी।
अब यति राम्रो मौका दिनुभयो हजुरले पनि। तपाईँको चाहिँ मैले पुरुषको निसन्तानपनको फिल्डमा काम गर्न थालेको तपाईँको चाहिँ 8-10 वर्ष भइसक्यो होइन, 8-10 वर्ष भइसक्यो। तर चाहिँ मैले आजसम्म यसरी प्रत्यक्ष रूपमा आएर पुरुषको निसन्तानपन सम्बन्धी चाहिँ मैले बोलेको थिइनँ। यो पहिलोचोटि चाहिँ यसरी बोल्दैछु। ज्ञान फैलाउनु, आफूमा भएको ज्ञान बाँड्नु धेरै ठुलो कुरो हो, तर मेरो कुरा सुनेर मात्र हुँदैन। म यहाँहरूलाई चाहिँ यही पोडकास्टका माध्यमबाट चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँको लाइफमा सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको फ्यामिली हो होइन। बच्चा बनाउनु एउटा वैवाहिक दम्पतिको चाहिँ ठुलो सपना भनेको बच्चा हो होइन। त्यसले गर्दाखेरि तपाईँहरूको सानोतिनो हेलचक्राइले गर्दाखेरि, सानोतिनो कमजोरीले गर्दाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ फर्टिलिटीमा समस्या आइरहेको हुन्छ है। त्यसैले गर्दाखेरि चाहिँ मैले भनेका कुराहरू सुन्ने मात्र होइन, यसलाई चाहिँ तपाईँले आफ्नो लाइफमा इम्प्लिमेन्ट पनि गर्नुभयो भनेदेखि चाहिँ अझै म बढी चाहिँ खुसी हुनेछु। यहाँहरू सबैजनालाई चाहिँ मेरो कुरा सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद डाक्टर साहब। आज हामीले कुराकानी गऱ्यौँ पुरुष निसन्तानपन सम्बन्धी विषयवस्तुमा। आजको कार्यक्रम हजुरलाई कस्तो लाग्यो? हामीलाई फेसबुक, युट्युब, टिकटकमा हेर्न अनि सुन्न सक्नुहुन्छ। यस्तै निसन्तानपन सम्बन्धी कुनै जिज्ञासा भएमा हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। अर्को एपिसोडमा नयाँ अतिथिका साथमा आउने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार। जहाँ जन्मन्छन् खुसीहरू।